दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। आज के कहाँ के हुँदैछ, आज दिनभर कसरी जाँदैछ त, मन्त्री परिषदको गठन कसरी भइरहेको छ, अन्तरिम सरकारले कसरी काम गरिरहेको छ त, यस्तै यस्तै विभिन्न किसिमका महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया सोही क्रममा उपस्थित भएका हौँ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सिंहदरबारबाट सञ्चार मन्त्रीले गरे दुईवटा घोषणा। देउबाको गर्दनमा लगाइएका टाँका 4 दिनपछि काटिने, कहिले हुन्छ त डिस्चार्ज? उद्योग मन्त्री सिंहाको प्रतिबद्धता सहित परिवार र घाइतेहरूको रोजाइको व्यवस्था गरिनेछ। विज्ञहरूको सुझाव अनुसार काम गर्छु शिक्षा मन्त्री पुन। दोस्रो पटक मन्त्री परिषद विस्तार गर्दा पनि कार्कीको काँधमा 9 मन्त्रालय। 3 पूर्व न्यायाधीशका रोजाइ बनेका अनिल सिन्हाको कार्यपालिका यात्रा सुरु। जगदीशको छर्लाङ प्रश्न गर्दा गर्दै जवाब दिने ठाउँमा पुगे। कृषि औजार कारखानाका लागि किताब बेच्न हिँड्दा हिँड्दै मन्त्री बने। यति बेला ओहो बडो उत्साहको जख्न देख्न सकिन्छ यहाँ। प्रधानमन्त्री कार्कीका साथ सारथी वैज्ञानिकदेखि सञ्चारकर्मीसँग। जेनजी आन्दोलनमा डराएर पहिला धमाधम राजीनामा, अहिले खुरु खुरु काम। माओवादी पुनर्गठन बस जनार्दनको लाइन अनुमोदन भएको हो त? यसबारेमा पनि आजको समाचारमा हामीले महत्त्वपूर्ण जानकारी दिनेछौँ। देउबा निवासमा जलेका नोट भेटिएको बारे विश्वप्रकाशको प्रश्न पार्ने उद्देश्यको घरमै कसले राख्यो भन्ने विषयमा देउबाले जानकारी दिनुपर्ने माग। काबिल पूर्व न्यायाधीशलाई 3 मन्त्रालयको जिम्मेवार वैज्ञानिक महावीर पुनले हाँक्नेछन् शिक्षा मन्त्रालय। प्रश्न सोध्ने पत्रकार सञ्चारकर्मीको हट सिटमा पुगेका छन्। कसरी काम गर्लान् त भोलिको दिनमा देखिनेछ। धुलो टकटकाउँदै जनतालाई अनुबोध गर्ने काम गर्नेछौँ सञ्चारकर्मी खरेलको भनाई। उद्योग मन्त्री सिंहाको पहिलो निर्णय शहीद परिवारलाई रोजगारी र स्वदेशी उत्पादन प्रयोग गर्न सबभन्दा पहिलो प्राथमिकता देखिने। कृषि इन्जिनियर परिवार बने कृषि मन्त्री गर्लान् त किसानको समस्या समाधान। यसबारेमा पनि केही हामीले तपाईहरूलाई जानकारी दिनेछौँ। मन्त्रालयमै छुटेछन् शिक्षा मन्त्री महावीर पुनको बास हुनेछ भने मन्त्रीमै कोठा आफै पकाएर खाने घोषणा गरेका छन्। नयाँ सरकारबारे के भन्छन् जेनजी प्रतिनिधि, आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। जेनजीको माग आफ्नो पुस्ता स्वदेशमै बस्ने वातावरण बन्नुपर्ने हो, सबै जनताको माग। मुस्लिम मोगलिङ नारायणघाट सडक खण्ड दुईतर्फी सञ्चालन भइरहेको छ। पाकिस्तानी हवाई आक्रमणमा 23 जनाको मृत्यु। प्यालेस्टाइनलाई कुन कुन देशले दिए मान्यता? इजरायलसँगको विवाद के हो त? तुहिन खोलाको पहिरो हटाएसँगै नारायणघाट मुगलिङ खण्ड यति बेला दुईतिर चलिरहेको छ। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। विज्ञहरूको सुझाव अनुसार काम गर्छु शिक्षा मन्त्री पुनको भनाई। नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनको विज्ञहरूको सल्लाह अनुसार काम गर्ने बताएका छन्। राष्ट्रपति भवन शीतल निवास मन्त्रीको शपथ ग्रहण गरेपछि सञ्चारकर्मीसँग कुरा गर्दै यस्तो बताएका हुन्। उनले विज्ञहरूले दिएको राम्रा सुझावलाई सकेसम्म छिटो छरिदो कार्यान्वयन गर्ने जानकारी दिएका छन्। विज्ञान प्रविधि नवप्रवर्तन व्यवहारिक अनुसन्धान नै आफ्नो प्राथमिकता रहेको बताएका छन्। उनले भने अब मैले विज्ञहरूको सल्लाह र सुझाव माग्छु। अब को कोले राम्रो सुझाव दिनुहुन्छ उसैको कुरा सुन्छु, नराम्रो दिनेहरूको सुन्दैन। जो जो राम्रो आउँछन् राम्रो मान्छेको सुझाव लिएर अघि बढ्नेछु भन्ने प्रतिबद्धता जनाएका छन्। उनले किताब बेच्दा गरेको मान्छे किताब बेच्दा बेच्दै मन्त्री बन्ने जोखिम पाइसकेका छन्, अर्थात् उनको राम्रै अफर भन्नुपर्दछ। सिंहदरबारबाट सञ्चार मन्त्रीले गरे दुईवटा घोषणा। नवनियुक्त सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले दुईवटा घोषणा गरेका छन्। 2 महिनाभित्र काठमाडौँ उपत्यकाका जुनसुकै सार्वजनिक स्थान गए पनि निशुल्क इन्टरनेट सेवा उपलब्ध गराइनेछ। त्यस्तै 5 महिनाभित्र राजधानी सहित देशभरका 7वटै प्रदेशमा 10वटा सहरका सार्वजनिक स्थलमा निशुल्क इन्टरनेटको पहुँच हुनेछ। नयाँ सरकारबारे के भन्छन् जेनजी प्रतिनिधिहरू? जेनजी प्रतिनिधि भन्छ यो सरकारलाई ट्र्याक एन्ड टटरको छुट छैन, यहाँ जसरी पनि काम गर्नुपर्ने हुन्छ।
जेनजी आन्दोलन सकिएको 15 दिन बितिसकेको छ। यो बीच सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार गठन भएको छ। अहिलेसम्म विस्तारित मन्त्री परिषद आन्दोलन गर्ने पुस्ताको उपस्थिति देखिँदैन। कतिपयले यो सरकार समावेशी भएर पनि काम गर्न नसकेको प्रश्न उठाइरहेका छन्। अहिलेको सरकारका बारेमा आन्दोलनको प्रत्यक्ष संलग्न व्यक्तिहरू चाहिँ के भन्छन् त? अनलाइन खबरले गरेको 6 जनासँगको कुराकानी आउनुहोस्, तपाईँलाई संक्षिप्त रूपमा राख्नेछौँ। मन्त्री पदका लागि सही व्यक्ति सही ठाउँमा हुनुपर्छ भन्ने हाम्रो मूल सरोकार हो। तर अहिलेका मन्त्रीहरू हेर्दा पपुलर अनुसार मात्र देखिएको छ, पपुलारिटी मात्र देखिएको छ। विजय कुमारको एउटा पुस्तक लेखिएको छ, डाक्टरलाई डाक्टरै, इन्जिनियरलाई इन्जिनियरकै काम गर्न दिनुपर्छ। उनीहरूलाई राजनीतिमा ल्याउँदा सफल नहुन सक्छ, तर अहिले त्यसको सिधै उल्टो भएको छ। उदाहरणका लागि महावीर पुन राम्रा वैज्ञानिक भए पनि शिक्षा मन्त्रालय हाँक्न सक्ने राम्रो राजनीतिक वा नेता हुन सक्छन्। यद्यपि उनी सहज सल्लाहकार बन्न सक्नेमा भन्ने कुनै शङ्का थिएन। तर अहिलेको सरकार अन्तरिम भएकाले यसको मुख्य काम देशलाई चुनावसम्म लगेर कार्य सञ्चालन गर्नु हो। अब जति समय छ त्यति छिटो अवधिमा मन्त्रालयको कार्यप्रणाली नै नबुझेको व्यक्तिलाई मन्त्री बनाउँदा कुनै परिणाम आउन सक्दैन। सिधै भन्नुपर्दा यो सरकारलाई ट्रायल एन्ड टटरको छुट छैन। यहाँ सिधै विज्ञता अनुभव भएका व्यक्ति चाहिन्छ। त्यसैका कारणले गर्दा मैले अहिलेका जेन्जीहरूलाई मन्त्रालय सम्हाल्न जानु हुँदैन भनिरहेको छु। अनुभव नहुँदा हामीलाई उनीहरूले सजिलै घुमाई फिराई गर्न सक्दछन्। जनचाहनालाई प्राथमिकता दिनुपर्नेछ। हामी जेन्जीहरूले श्रीमान सुशीला कार्कीलाई आफ्नो सहजता अनुसार मन्त्री छनौट गर्ने पूर्ण अधिकार दिएका छौँ। को मन्त्री बनाउनु पर्छ भन्नेमा हाम्रो कुनै हात छैन भन्नुको अर्थ सरकारको नेतृत्वलाई आफ्नो 6 महिना कार्यकालको लागि सहज हुने टिम बनाउन पूर्ण स्वतन्त्रता दिएको छ। उहाँले जोसँग काम गर्दा आफूलाई सहज हुन्छ उहाँसँग काम गरेर मन्त्री बनाउनुहुन्छ। सडकबाट बनेको सरकार भएकाले जनचाहना अनुसार लोकप्रिय र सक्षम व्यक्तिमा सामेल हुनुपर्छ भन्ने हाम्रो जोड छ। तर यो बीचमा प्रस्तावित स्वास्थ्य मन्त्रीको पृष्ठभूमिबारे विवाद बाहिर आयो। त्यसको खबर आउने बित्तिकै यो पद होल्डमा राखिएको छ। उहाँलाई पनि होल्डमा राखिएको छ। यस विषयमा पूर्ण छानबिन गरेर मात्रै अघि बढ्ने सरकारको तयारी रहेको जानकारी प्राप्त भएको छ। अहिले मन्त्री परिषद जेनजीको प्रतिनिधित्व बारे पनि चर्चा चलेको छ। हामीलाई श्रीमान सुशीलाले तिमीहरूको पनि सहयोग चाहिन्छ भन्नुभएको थियो। त्यो बीचमा जेनजीलाई दुईवटा मन्त्रालय दिने चर्चा पनि चलेको थियो। यदि त्यो प्रस्ताव आए सरकारमा जान हामी तयार छौँ। यद्यपि हालसम्म यसबारे कुनै ठोस निर्णय भइसकेको छैन। समग्रमा अहिले जनताले रुचाएका पात्रहरू मन्त्री बन्नु भएको छ। देश र जनतालाई कस्तो बाटोमा डोर्याउँदा ठिक हुन्छ भन्ने ख्याल गरेर काम गर्न सक्ने अनुहार आउनु भएको छ, स्वागत योग्य छ। फेक न्युज मार्फत सरकारको छवि बिगार्ने प्रयास। व्यक्तिगत रूपमा म गठन भइरहेको मन्त्री परिषदप्रति आशावादी छु। जेनजीले सुशीला कार्कीलाई आफूलाई सहज हुने टिम गठन गर्न पूर्ण म्यान्डेट दिएको छ। सोही अनुसार उहाँले मन्त्री परिषद विस्तार गरिरहनु भएको छ। नयाँ मन्त्रीहरूको हालसम्मको संरचना हेर्दा समाजसेविताले पनि प्राथमिकता पाएको छ। त्यहाँ जेनजीहरूको प्रतिनिधित्व हुने नहुने अहिले कुनै प्रश्न छैन, तर प्रतिनिधित्व हुनेमा विश्वास छ, किनकि प्रधानमन्त्रीले जेनजीको साथ र सहयोग आवश्यक रहेको र यो पुस्तान्तरण पनि भएको बताउनु भएको छ। यद्यपि मन्त्री परिषद गठन प्रक्रिया विवाद रहेको भन्ने भन्न सकिएको छैन, किनभने स्वास्थ्य मन्त्रीको रूपमा चर्चामा आएकी सङ्गीता कौशल मिश्राको नाम विवादमा तानिएको छ। यसैगरी गृहमन्त्री लक्षित एक दैनिक पत्रिकाले समाचार छाप्यो जुन फेक न्युज हो। त्यो भनेको यस्ता समाचारहरू छापेर सरकारको छवि बिगार्न र बदनाम गर्ने प्रयास भएको हो। अब ढिलो भयो भन्ने प्रश्न उठ्ला, तर मन्त्री परिषद विस्तारमा भएको ढिलाइलाई कमजोरीको रूपमा नलिई यसलाई सबैले प्राथमिकता दिनुपर्ने बताइएको छ। तर पनि अनुसार हेर्ने हो भने किनकि यति ठुलो आन्दोलनमा कुनै पनि प्रभाव नपर्ने उपाय। अख्तियारमा 37,036वटा मुद्दा दर्ता छ। अरबौं बढीको बिगो माग दावी गरिएको छ। अख्तियारमा दुरुपयोग अनुसन्धान आयोगमा एक वर्षमा 37,600 मुद्दा उजुरी दर्ता भएको छ। आर्थिक वर्ष 2081-82मा आयोगको केन्द्रीय कार्यालय मातहत कार्यालयमा दर्ता भएका 28,544वटा र यस अघिको आवाजमा जिम्मेवारी सरी आएका 8,472वटा गरी जम्मा 37,026वटा उजुरी दर्ता भएको आयोगले जानकारी दिएको छ। तीमध्ये भन्दा बढी अर्थात् 10,245वटा 27.47% उजुरी आयोगको वेबसाइटमा प्रयोग गरी अनलाइनबाट प्राप्त भएका छन्। त्यसपछिको क्रममा लिखित निवेदन, इमेल, हुलाक सेवा, टेलिफोन, सामाजिक सञ्जाल लगायतका माध्यमहरूबाट बढी उजुरी प्राप्त भएका आयोगको प्रतिवेदनमा उल्लेख गरिएको छ। आइतबार राष्ट्रपति रामचन्द्र पौडेल सहित आर्थिक वर्ष 2081-82 को 35औं वार्षिक प्रतिवेदन पेश गरिएको छ। यस अवधिमा दर्ता भएका कुल उजुरी मध्ये 19,548वटा अर्थात् 52.83% उजुरी आयोगको केन्द्रीय कार्यालयमा छन्। आयोग मातहतका कार्यालयहरूमध्ये सबैभन्दा बढी 3,970वटा रहेको छ। अब यसलाई कसरी कार्यान्वयन गरेर लैजाने, के हुन्छ भन्ने यसको बारेमा अझै कसैले केही विश्लेषण गर्न सकिरहेको छैन। पदभार ग्रहणपछि महावीर पुनले भने, मन्त्रालयमा बस्छु, आफै पकाएर खान्छु। नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले पदभार ग्रहण गरिसकेका छन्। हिजो सोमबार शीतल निवास राष्ट्रपतिबाट पदग्रहण गोपनीयताको शपथ ग्रहणपछि सिंहदरबार स्थित मन्त्रालयमा आएर पुनले पदभार गरेका हुन्। पदभार ग्रहणपछि बोल्दै उनले मन्त्री क्वार्टर र सरकारबाट प्राप्त हुने सेवा नलिने भन्दै मन्त्रालयको गाडी काम बाहेक अन्त प्रयोग नगर्ने बताएका छन्। उनले भने, मलाई मन्त्री क्वार्टर चाहिँदैन। सचिवज्यूलाई म अहिले नै के निर्देशन दिन चाहन्छु भने यही एउटा कोठा बनाउनु, यहाँ एउटा खाट भए पुग्छ, एउटा टेबुल र एउटा कुर्सी भए हुन्छ। म जहाँ गए पनि, जुन ठाउँमा काम गरे पनि त्यहीँ बस्ने बानी छ, त्यस्तै बस्ने बानी छ। म आफै पकाएर खान पनि सक्छु। मैले सुरक्षाकर्मीलाई पनि भनेको छु, मन्त्रालयबाट बाहिर जाँदा मेरो पछि आउनु पर्दैन। मेरो आफ्नो गाडी नभएको हुँदा मन्त्रालयको गाडी भने आउन पर्ने पर्दछ र त्यो भने युज गर्नेछु। अन्त कतै जानको लागि मन्त्रालयको गाडी प्रयोग गर्दैन। त्यस्तै उनको समितिहरू बनाउने कुरामा नाम मात्रको समिति नबनाउने भन्दै सानै काम भए पनि ठोस गर्नुपर्ने बताएका छन्। उनले भने, समिति मात्र बनाएर हुँदैन, पहिला यसमा आर्थिक स्रोत खोज्नुपर्छ। सधैँ मन्त्रालयमा अड्किने कुरा भनेको नै पैसा पनि हो भन्ने कुरा सबैले बुझौँ। नाम मात्रको पनि सीमित नहोस्। समिति बनाउने, काम नगर्ने, हाजिर गर्ने, दुई चार पटक मिटिङ बस्ने अनि जे कुरा पनि पैसाले रोकेको छ भन्ने मैले धेरै सुनेको छु। यो समितिको सदस्य भनेर मिटिङ कार्डमा राखेर मात्र नभएर जे काम गरे पनि ठोस गर्नुपर्ने उनको चाहना छ। शिक्षा ऐनको बारेमा आफूलाई ज्ञान नभएको भन्दै यसबारे विज्ञहरूलाई इमान्दारीपूर्वक सुझाव दिनुपर्ने उनको भनाइ छ। उनले भने, शिक्षा ऐनको बारेमा केही थाहा छैन, यो कस्तो ऐन बनाएको हो थाहा छैन। यसको लागि विज्ञहरूको टोली बनाउँछु, उहाँहरूले जस्तो सुझाव दिनुहुन्छ त्यो अनुसार अगाडि बढ्ने हो। सबै कुरा मैले भनेको हुनुपर्छ भनेर म भन्दिनँ। आज म सबैलाई आग्रह गर्छु, विज्ञहरूलाई एकदमै इमान्दारपूर्वक सुझाव दिनुहोस्, सबैको बुद्धि जम्मा पारेर अगाडि बढ्ने हो। उनले विज्ञान मन्त्रालयको अझसम्म केही काम गर्न नसकेको भन्दै अब 6 महिनामा केही न केही काम गर्ने बताएका छन्। जेनजी आन्दोलनको क्षतिका लागि 22 अर्ब 25 करोड भन्दा बढी बिमा दाबी भएको छ। जेनजी आन्दोलनमा भएको तोडफोड तथा आगजनीबाट भएको क्षतिका लागि 22 अर्ब 25 करोड 65 लाख रुपियाँ बराबरको बिमा दाबी गरिएको छ। नेपाल बिमा प्राधिकरणबाट प्राप्त विवरण अनुसार भाद्र 23 गतेदेखि असोज 5 गतेसम्म विभिन्न बिमा कम्पनीहरूमा जम्मा 2478 दाबी दर्ता भउन आएको छ। ती बिमा दाबीहरूको रकम 22 अर्ब 25 करोड 67 लाख रुपियाँ पुगेको छ। प्राधिकरणका अनुसार सबैभन्दा धेरै ओरिएन्टल र एसोसिएट्स कम्पनी लिमिटेडले 73वटा बिमा दाबीका लागि 52 करोड 29 लाख रुपियाँ भुक्तानी माग्नुपर्ने देखिएको छ। त्यसपछि सिद्धार्थ प्राइम एसोसिएसनमा पनि 279वटा बिमा दाबी गरिएको छ भने 50 करोड 67 लाख रुपियाँ बराबरको भुक्तानी गर्नुपर्ने बताइएको छ। र यस्तै गरी विभिन्न धेरै छन्। अब यसलाई कसरी लिनु भन्ने कुरामा सबै अलमल परेको छ। मन साह्रै सानो पारे कुलमान घिसिङले।
कुलमान घिसिङ र हितेन्द्र देव शाक्य नेपाल विद्युत प्राधिकरणका दुई होनहार इन्जिनियर मध्ये हुन् र दुवैजना कर्म र भाग्यले प्राधिकरणको नेतृत्वसम्म पुगे। तर प्राधिकरणबाट दुवैको वर्गगमन सुखद रहेन। दुवैजना दुई दुई पटक नेतृत्वबाट अन्यायपूर्वक निकालिए। कुलमानलाई दुईवटा सरकारले दुई पटक प्रतिशोध साधेर निकाल्यो। यसपालि भने दुई पटक सरकारबाट चोट पाएका कुलमानले नै हितेन्द्रलाई अन्याय गरेर प्राधिकरणबाट हुत्याइदिएका छन्। जबकि उनलाई पनि थाहा छ हितेन्द्र पनि उनी जस्तै एक काबिल इन्जिनियर हुन्, इमानका साथ काम गरेका मानिस हुन्। तर 5 वर्ष अघि पहिले पटक कुलमानलाई हटाएर जसरी हितेन्द्र देव शाक्यलाई प्राधिकरणमा नियुक्ति भएको थियो त्यसै गरी उनले हटाइदिएका छन्। त्यो बेला नेकपाको सरकारले उनलाई हटाएको थियो र हितेन्द्रलाई नियुक्त गरेको थियो। अनि बजारमा हल्ला चले जस्तो उनी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका साला पनि होइनन्। ओली सरकारले जसरी कुलमानलाई दोस्रो पटक हटायो त्यसमा मुख्य हात तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको थियो। हितेन्द्र त प्राधिकरणबाट बाहिरिएका थिए। अरू धेरैको नाम ओली र खड्का बीच सहमति नजुटेपछि अन्तिम हितेन्द्र देव दोस्रो पटक प्राधिकरणको कार्यकारी निर्देशन बनेका थिए। समय बलवान छ। समय चक्रले कुलमानलाई अप्रत्याशित रूपमा ऊर्जा मन्त्री बनाएर दरबारभित्र प्रवेश गरायो। मन्त्रीका रूपमा उनी प्राधिकरणका पदेक अध्यक्ष समेत बने। लामो समय दुई सहकर्मी फेरि एक पटक आम्ने सामने भए। समयले कुलमानलाई शक्तिशाली बनाएर मन्त्रीको कुर्सीमा राख्दा त्यही समयले हितेन्द्रलाई घरविहीन बनाएको छ। भदौ 24 गते प्रदर्शनमा प्रदर्शनकारीले हितेन्द्रको घर ललितपुर युन पार्कसँगै रहेको घर तोडफोड गरी जलाइदिएका थिए। यो नाजुक अवस्थामा हितेन्द्रले सायद कुलमानसँग मिलेर काम गर्ने मनमा नै अठोट गरिसकेका थिए। उनी आफ्ना नयाँ मन्त्रीहरूलाई स्वागत गर्न मन्त्रालय गए। कुलमानको निर्देशन अनुसार नै काम गर्छु भनेर सार्वजनिक रूपमै भने। कुलमानले ऊर्जा मन्त्रीको कार्यभार सम्हाल्दै गर्दा उद्योगहरूबाट ट्रङ्क तथा डेडिकेटेड लाइनको वर्षौदा रकम उठाउने पहिलो निर्णय गरेका थिए। मन्त्रीले गरेको उक्त निर्णय कार्यान्वयनमा लैजान हितेन्द्रले जति सक्दो छिटो प्राधिकरण बोर्ड बैठक राख्ने तयारी गरेको बताएका थिए। फ्रान्स तथा दक्षिण कोरियामा भएको औपचारिक कार्यक्रममा सहभागी भएर शुक्रबार मात्रै स्वदेश फर्किएका हितेन्द्रले आइतबार पत्रकारहरूसँग कुराकानी गर्दै सोमबार र मङ्गलबार नै बैठक बसेर वर्षौदा उठाउन कदम चाल्ने बारे निर्णय लिएको थिए। वर्षौदा सम्बन्धी मन्त्रीज्यूको निर्णय हामी कार्यान्वयन गर्छौँ। प्राधिकरणको अध्यक्ष मन्त्री नै हुने व्यवस्था छ। बोर्डले निर्णय गर्न साथ वर्षौदा उठाउन थाल्छौँ। भोलि वा पर्सिबाट बोर्ड बैठक बस्छ, हितेन्द्र देवले आइतबार बिहान बताएका थिए। कुलमानको मनमा भने अर्कै कुरा थियो। जुन प्रतिशोधको शिकार उनी बनेका थिए त्यही प्रतिशोधमा सवार भएर उनले हितेन्द्रलाई प्राधिकरणको कार्यकारी निर्देशन पदबाट हटाइदिए। हितेन्द्रले बोर्ड बैठक डाक्न पनि नपाउँदै आइतबार बसेको मन्त्री परिषद बैठकले उनलाई हटायो। हितेन्द्रलाई नहटाउन मन्त्री परिषदमा कतिपयले कुलमानलाई सुझाव पनि दिएका थिए, तर कुलमानले सुनेनन्। अङ्ग्रेजीमा एउटा भनाइ छ, म्याग्नेमिन्टी इन भेसरोटी। जितमा उदार र घृणता पनि हुन्छ। जो मानिस जित उदार बन्न सक्छ, शहीद बन्नुपर्छ जस्तो लाग्छ, त्यो मान्छेले काम पनि गरेर देखाएको हुन्छ। त्यसैले यस्तै समाजका विभिन्न विभिन्न रूपमा आआफ्नै उदाहरणहरू छन्। मुगलिन नारायणगढ सडक दुईतर्फी सञ्चालनमा आएको छ। मुगलिन नारायणगढ सडक खण्डको तुहिन खोला नजिकै पहिरो गएपछि एकतर्फी खुलेको राजमार्ग आज बिहानबाट दुईतर्फी खुलेको छ। सडक डिभिजन कार्यालय भक्तपुरका अनुसार अहिले पहिरो पूर्ण रूपमा हटाएर दुईतर्फी यातायात सञ्चालनमा ल्याइएको छ। दुईतर्फी सडक खुलाउन यहाँ आज आवेगमा आएर काम गरेको पनि बताइएको छ। रातको समयमा ढुङ्गा खस्ने जोखिमका कारण यातायात गत राति रोकिएको थियो। शुक्रबार साँझबाट अवरुद्ध भएको सडक आज बिहानबाट खुलेको छ। ट्रकको छतमा 236 किलो गाँजा भेटिएको छ भने चालक पक्राउ परेका छन्। बारा प्रहरीले हेटौडा वीरगञ्ज सडकखण्डमा पर्ने अमेल खण्डगञ्जमा ठूलो परिमाणमा लागु औषध गाँजासहित एकजनालाई नियन्त्रणमा लिएको छ। मकवानपुरबाट वीरगञ्जतर्फ जाँदै गरेको बा 2 ख 9569 नम्बरको मिनी ट्रकको छतमा फल्स फटम बनाएर लुकाई छिपाई लैजाँदै गरेको अवस्थामा 2 क्विन्टल 36 किलो गाँजा बरामद भएको छ।
विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले जितपुर सिमरा उपमहानगरपालिका 21 अमले खन्जमा उक्त मिनी ट्रकलाई रोकेर जाँच गर्ने क्रममा सो परिणामको गाँजा फेला परेको इलाका प्रहरी कार्यालय सिमराका प्रमुख देवेन्द्र प्रकाश जोशीले जानकारी दिएका छन्। इलाका प्रहरी कार्यालयका अमेलखेलगञ्जका प्रमुख प्रहरी वरिष्ठ नायक निरीक्षक धनप्रसाद श्रेष्ठको नेतृत्वमा खटिएको टोलीले ट्रकको छतमाथि सिलिङमा बनाइएको गोप्य कक्षभित्र तिरपालले छोपेर राखिएको अवस्थामा 28 बोरा पोका रहेको 236 किलो गाँजा बरामद गरेको छ। प्रहरीले ट्रकमा चालक मकवानपुरका रमेश रुम्बालाई नियन्त्रणमा लिएको छ। पक्राउ परेका रुम्बामाथि थप अनुसन्धान भइरहेको र बरामद गरिएको गाँजाको स्रोत नखुलेको हुनाले उनलाई कहाँबाट आयो, कहाँ लान खोजेको र के छ यसमा भनेर यसको रहस्य के हो भन्ने कुरा अहिलेसम्म खुलेको छैन। सुन्धारा र कास्कीको जेलबाट भएका दुई अमेरिकी नागरिक महाराजगञ्जमा पक्राउ परेका छन्। कारागारबाट फरार भएका बाल यौन दुराचार तथा जबरजस्तीकरणी अभियुक्त दुईजना अमेरिकी नागरिक पक्राउ परेका छन्। कास्कीको कारागारबाट भागेका एकजना र केन्द्रीय कारागारबाट भागेका एकजना गरी दुईजनालाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको हो। जिल्ला अदालत कास्कीको आदेशले बाल यौन दुराचारको अभियोगमा कैद भुक्तान गरिरहेका अमेरिकन नागरिक मिचेल नोमार्क टेलर र जिल्ला अदालत काठमाडौँको आदेशले धननाथ देवलाई कैद मुक्त गरेको जबरजस्ती करणी अभियुक्त अमेरिकन नागरिक जोनसाङ लोन्डमा पक्राउ परेका थिए। भदौ 24 गते दुवै कारागारबाट कैदीबन्दी फरार हुँदा उनीहरू पनि बाहिर निस्किएका थिए। त्यसपछि जेल नफर्किएका उनीहरूलाई काठमाडौँको महाराजगञ्जमा सीआईबीको सोमबार फेला पारेको छ भने सीआईबीले दुवैजनालाई सम्बन्धित कारागारमा बुझाउने तयारी गरेको सीआईबीका डीएसपी धनराज भण्डारीले जानकारी दिएका छन्। माओवादीमा पुनर्गठन बहस जनार्दनको लाइन अनुमोदन भएको हो त? आउनुहोस् यसबारे केही चर्चा गरौँ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले पुराना नेता र दलहरूलाई सुध्रिन जबरजस्त सन्देश दियो। सबैजसो पुराना दलहरूभित्र नेतृत्व हस्तान्तरण र पार्टी पुनर्संरचनाको बहस प्रवेश पाएको छ। जेनजी आन्दोलनपछि विकसित परिस्थितिपछि आइतबार नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक बस्यो। बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी पुनर्गठन गर्न वर्तमान केन्द्रीय समिति विघटन गरी आगामी मङ्सिरमा विशेष महाधिवेशन गर्ने प्रस्ताव राखेका थिए। त्यहीसँगै माओवादी केन्द्र पुनर्गठनको नयाँ अध्यायमा प्रवेश गरेको नेताहरूले दावी गर्न थालेका छन्। पछिल्लो राजनीतिक अवस्था र पार्टी पुनर्गठन सम्बन्धमा प्रचण्डले ब्रिफिङ गरेका थिए। पछिल्लो विषयमा परिस्थितिलाई ध्यानमा राखी पार्टी पुनर्गठन गर्नुपर्ने भएकाले केन्द्रीय समिति विघटन गर्ने प्रस्ताव प्रचण्डको थियो। विशेष महाधिवेशनबाट नयाँ पुस्तान्तरण गठन बनाऊ, युवाहरूको बहुमत हुने गरी मात्रै होइन महिला दलितहरूलाई पनि हुने गरी एउटा सङ्कल्प प्रस्ताव बनाऊ र बनाएर जाउँ। सङ्गठनात्मक रूपान्तरणको प्रस्तावसहित वस्तुगत निर्णय महाधिवेशनबाट गरौँ, एउटा सक्रिय र एउटा विधिबाट जो अध्यक्ष हुन्छ चुनेर जाउँ उनको प्रस्ताव थियो। प्रचण्डको प्रस्तावमाथि छलफल गरी निर्णय लिन असोज 8 गते स्थायी समिति बैठक र 9 गते केन्द्रीय समिति बैठक बोलाइएको छ। उपाध्यक्ष तथा प्रवक्ता अग्निप्रसाद सापकोटाले नेतृत्व हस्तान्तरणबारे प्रष्ट विचार विधि र प्रक्रियाबाट प्रारम्भिक छलफल भएको बताएका छन्। यसबारे आगामी स्थायी समिति र केन्द्रीय समिति बैठकले निर्णय गर्ने सापकोटाले प्रश्न पारेका छन्। नेतृत्व हस्तान्तरणबारे विचार विधि र प्रक्रियामा प्रारम्भिक छलफल भएको छ। आगामी कार्यक्रम सम्बन्धमा पनि आगामी केन्द्रीय समिति बैठकमा विस्तृत प्रस्ताव लैजाने निर्णय गरेको छ। उनले भने, आधिकारिक र पार्टीको सर्वोच्च संस्था महाधिवेशन भएकाले सामान्यतः केन्द्रीय समिति विघटन हुन्छ। प्रचण्डको संयोजकतामा महाधिवेशन आयोजना समिति बनाउने निर्णय हुन्छ। सापकोटाले महाधिवेशनमा जाने निर्णय पहिले भएको भए पनि जेनजी विद्रोहपछि विषय परिस्थितिका कारण विशेष महाधिवेशनमा जानु परेको तर्क गरेका छन्। अध्यक्ष प्रचण्डले प्रस्तावित पदाधिकारी सबैले आआफ्ना धारणा राखेका थिए। ती सबै नेताहरूले प्रस्तावको समर्थन र स्वागत गरे पनि नीति र नेतृत्व छनौट प्रक्रियामा फरक फरक धारणा राखेका छन्। उपमहासचिव जनार्दन शर्माले पार्टी निर्माण र नेतृत्व हस्तान्तरण सम्भवतः आफ्नो विगतमा राख्दै आएको विषय नेतृत्व ध्यान नदिँदा अहिलेको अवस्था आएको बताएका छन्। पार्टी पुनर्गठनको अनिवार्यता महसुस गरी विगत केही समयदेखि मैले स्वविवेकले उठाएका विषयलाई विभिन्न ढङ्गले आरोपित गर्ने प्रयास गरियो। सायद ती विषयलाई सोही समय आत्मसात गरेर गएको भए आज हाम्रो पार्टीले यस्तो अवस्था बेर्नु पर्ने थिएन, शर्माको भनाई। नेतृत्व हस्तान्तरणबारे विगतमा आफूले राखेको प्रस्तावलाई पछिल्लो आन्दोलनले सही साबित गरेको उनको दावी छ। अब यथास्थितिमा पार्टी अगाडि बढ्न नैतिक, मनोवैज्ञानिक, विधिगत र राजनैतिक लाइनमा दृष्टिले पनि नसक्ने अवस्थालाई आत्मसात गर्न नेतृत्वलाई सुझाव दिएका छन्। पार्टी पुनर्गठन प्रक्रियालाई अगाडि बढाउन शर्माले अध्यक्ष प्रचण्डसहित सबै पदाधिकारीले सामूहिक राजीनामा दिएर वरिष्ठ उपाध्यक्ष नानकाजी श्रेष्ठको संयोजकतामा महाधिवेशन आयोजना समिति गठन गर्नुपर्ने प्रस्ताव राखेका छन्। पार्टी पुनर्गठनको प्रक्रियालाई अगाडि बढाउन यस बैठकमा अध्यक्ष कमरेड लगायत हामी सबै पदाधिकारीहरूले आफ्नो पदबाट राजीनामा दिनुपर्छ। महाधिवेशनमा पार्टीलाई संयोजक गर्ने गरी वरिष्ठ नेताहरूलाई कार्यभार दियौँ, शर्माको प्रस्ताव छ। महाधिवेशनमा युवाहरूको प्रतिनिधित्व र नेतृत्व समेत सुनिश्चित गर्न अहिले नै अध्यक्षसहित सबै पदाधिकारी राजनैतिक र वैचारिक काम गर्ने गरी निर्देशन दिने पनि उनले बताएका छन्। समितिले विधानमा व्यवस्था गरी अगाडि बढ्न उनले सुझाव समेत दिएका छन्। शर्मा पक्षका नेताहरूले विशेष महाधिवेशनमा जाने आफ्नो लाइन पास भएको बताउन थालेका छन्। पार्टीलाई विधि पद्धतिमा लैजाने।